नमस्कार। बाइबलको कथा त हजारौं वर्ष लामो छ, होइन र? तर यसको केन्द्रमा सुरुदेखि अन्त्यसम्म एउटै व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्ट। आज हामी उहाँको कथालाई अलि फरक तरिकाले हेर्नेछौँ, सयौं वर्ष पुराना भविष्यवाणीहरूदेखि लिएर आउने भविष्यका प्रतिज्ञाहरूसम्म। तर यो विशाल कथालाई बुझ्न हामीले कहाँबाट सुरु गर्ने त? सायद एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गर्नु सबैभन्दा राम्रो हुन्छ। बाइबल अनुसार येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ? र यो प्रश्नको जवाफ अचम्मको कुरा बाइबलकै एउटा पदमा लुकेको छ। हिब्रूको पुस्तकमा भनिएको छ, येशू ख्रीष्ट हिजो, आज र सधैँभरि एकै हुनुहुन्छ। हो, यही कुरालाई आधार मानेर हामी उहाँको कथालाई तीन फरक समयमा हेर्नेछौँ: विगत, वर्तमान र भविष्य। ल, उहाँको कथा बुझ्न सबैभन्दा पहिले हामी विगतमा फर्कौँ है त। येशूको जन्म हुनुभन्दा शताब्दीौं अघि नै पुरानो नियममा उहाँको आगमनबारे के कस्ता भविष्यवाणीहरू गरिएका थिए, आउनुहोस् एक एक गरेर हेरौँ। एकछिन सोच्नुहोस् त, यो कुनै सामान्य अनुमान थिएन। येशू जन्मनुभन्दा सयौं वर्ष अघि नै पुरानो नियमका अगमवक्ताहरूले उहाँको जीवनका महत्त्वपूर्ण घटनाहरू उहाँको जन्मदेखि मृत्युसम्म एकदमै विस्तृत रूपमा लेखिसकेका थिए। हो, यही कुराले गर्दा यी भविष्यवाणीहरू साँच्ची नै असाधारण देखिन्छन्। पहिलो भविष्यवाणी नै साँच्चै चकित पार्ने खालको थियो। यशैया अगमवक्ताले लेखे कि आउनेवाला मसीहको जन्म सामान्य तरिकाले हुने छैन। उनले भने, हेर, एउटी कन्या गर्भवती हुनेछिन् र उनले एउटा पुत्र जन्माउनेछिन्। यो त त्यो बेलाको लागि र आजको लागि पनि एउटा असम्भव कुरा थियो। अब भविष्यवाणीहरू झन्झन स्पेसिफिक हुँदै जान्छन्। मीका अगमवक्ताले त उहाँको जन्म कहाँ हुनेछ भनेर ठ्याक्कै तोकिदिए। कुनै ठूलो भव्य सहरमा होइन, तर बेथलेहेम नामको एउटा सानो गुमनाम गाउँमा। सोच्नुहोस् त, त्यही सानो ठाउँबाट इजरायलको भावी शासक आउनेछन् भनेर भनिएको थियो। र तेस्रो र सायद सबैभन्दा गहिरो भविष्यवाणी उहाँको जीवनको उद्देश्यबारे थियो। उहाँ किन आउनुहुनेछ? यशैया 53:५ अनुसार उहाँ हाम्रा अपराधहरूका निम्ति घायल हुनुहुनेछ। यो पदले स्पष्ट संकेत गर्छ कि उहाँको उद्देश्य मानवताको गल्तीहरूको मूल्य चुकाउनका लागि दुःख भोग्नुहुनेछ। ल, ती त भए सयौं वर्ष पुराना प्रतिज्ञाहरू। अब समयको यात्रामा अगाडि बढौं र हेरौं कि ती भविष्यवाणीहरू वास्तवमा कसरी पूरा भए। नयाँ नियमले येशूको जन्म, उहाँको उद्देश्य र उहाँको साँचो पहिचानलाई कसरी प्रस्तुत गर्छ त? येशूको जन्मको कथा कुनै राजा महाराजाको कथा जस्तो त छँदै छैन। यो त एउटा साधारण युवती मरियम कहाँ स्वर्गदूतको अचम्मको घोषणाबाट सुरु हुन्छ। त्यसपछि जनगणनाको सरकारी आदेशले गर्दा युसुफ र गर्भवती मरियमलाई बेथलेहेमको लामो यात्रामा डोर्याउँछ। अनि सहरमा कुनै ठाउँ नपाएपछि संसारको उद्धारकर्ताको जन्म कहाँ हुन्छ? जनावरहरूको गोठमा। र उहाँलाई भेट्न आउनेहरू पनि ठूलाठालु होइन, तर साधारण गोठालाहरू र टाढा देशका ज्योतिषीहरू थिए। उहाँलाई दिएको एउटा नामले उहाँको पहिचानको पुरै सार बताउँछ, इम्मानुएल। यसको अर्थ हो परमेश्वर हामीसँगै। यो नामले यशैयाको भविष्यवाणी मात्र पूरा गरेन, तर एउटा क्रान्तिकारी विचारलाई पनि प्रस्तुत गर्यो। त्यो हो, सृष्टिकर्ता परमेश्वर अब टाढा हुनुहुन्न, तर मानव रूपमा हामीसँगै बस्न आउनुभएको छ। त्यसो भए उहाँको जन्मले उहाँको पहिचानबारे के के कुरा सिकाउँछ त? खासमा तीनवटा शक्तिशाली सन्देशहरू छन्। पहिलो, उहाँको उद्देश्य थियो मानिसहरूलाई तिनीहरूका गल्तीहरूबाट छुटकारा दिनु। दोस्रो, उहाँको जन्मस्थान कुनै महल होइन, तर एउटा सामान्य ढुँडले नम्रताको सबैभन्दा ठूलो पाठ सिकाउँछ। र तेस्रो, बाइबलले उहाँको आगमनलाई परमेश्वरले मानवतालाई दिनुभएको प्रेमको सबैभन्दा महान उपहारको रूपमा प्रस्तुत गर्छ। हामीले उहाँको विगत हेऱ्यौं, वर्तमानको आगमनबारे पनि कुरा गर्यौं, तर कथा यतिमै सकिँदैन। बाइबलले उहाँको भविष्यबारे पनि एउटा ठूलो प्रतिज्ञा गरेको छ। त्यो हो उहाँको दोस्रो आगमन। उहाँको पहिलो र दोस्रो आगमन बीचको फरक आकाश र पाताल जस्तै छ। पहिलो पटक उहाँ एउटा असहाय बालकको रूपमा एकदमै नम्रतापूर्वक आउनुभयो। तर बाइबल अनुसार जब उहाँ फेरि आउनुहुनेछ, उहाँ शक्ति र महिमाका साथ राजाहरूका राजाको रूपमा आउनुहुनेछ। र यो प्रतिज्ञा कुनै घुमाउरो पाराले होइन, उहाँका पहिलो अनुयायीहरूलाई सिधै दिएको थियो। स्वर्गदूतहरूले भने, जसरी उहाँ स्वर्गतिर जानुहुँदा तिमीहरूले देख्यौ, उहाँ त्यसरी नै फर्कनुहुनेछ। हो, यही वचनले आजसम्म पनि विश्वासीहरूलाई उहाँको पुनरागमन निश्चित छ भन्ने आशा दिन्छ।
त्यसो भए उहाँ फर्कन्दा उहाँको भूमिका कस्तो हुन्छ त? प्रकाशको पुस्तकले एउटा शक्तिशाली चित्र कोर्छ जहाँ उहाँको उपाधि हुनेछ राजाहरूका राजा र प्रभुहरूका प्रभु। यो उपाधिले उहाँको पूर्ण रूपान्तरणलाई देखाउँछ, नम्र सेवकबाट ब्रह्माण्डको शासकमा। र यो पुनरागमनको अन्तिम परिणाम सायद सबैभन्दा सुन्दर प्रतिज्ञा हो। बाइबल अनुसार यो सबै दुःख, पीडा र अन्यायको अन्त्य हो। प्रकाशको पुस्तकले एउटा यस्तो संसारको प्रतिज्ञा गर्छ जहाँ मृत्यु, शोक, रुवाई वा पीडा फेरि कहिल्यै हुने छैन। एकदमै नयाँ र सिद्ध सुरुवात। अब यो पुरै कथा विगत, वर्तमान र भविष्यको सुनेपछि मनमा एउटा प्रश्न उठ्नु स्वाभाविक हो। यदि कसैले यो विश्वासको यात्रा सुरु गर्न चाहन्छ भने पहिलो कदम के हो? यसका लागि पनि बाइबलले केही व्यावहारिक मार्गनिर्देशन दिन्छ। यो यात्रा चारवटा सरल तर निकै गहिरा कदमहरूबाट सुरु हुन्छ। पहिलो हो स्वीकार गर्नु, हामीलाई एक उद्धारकर्ता चाहिन्छ भनेर मनैदेखि मान्नु। दोस्रो हो भरोसा गर्नु, येशूले हाम्रो गल्तीहरूको लागि मूल्य चुकाउनुभयो र मृत्युलाई जित्नुभयो भन्ने कुरामा विश्वास गर्नु। तेस्रो कदम हो खोज्नु, बाइबल पढेर विशेष गरी यूहन्नाको सुसमाचारबाट उहाँलाई अझ नजिकबाट चिन्नु। र चौथो हो जोडिनु, यो यात्रामा साथ र सहयोगको लागि अन्य विश्वासीहरूसँग सङ्गति गर्नु। सुरु सुरुमा प्रार्थना गर्न अलिक गाह्रो लाग्न सक्छ, तर PRAY को यो सरल फर्मुलाले धेरै मद्दत गर्न सक्छ। P अर्थात् प्रेज, उहाँ को हुनुहुन्छ त्यसको लागि प्रशंसा गर्नुहोस्। R अर्थात् रिपेन्ट, आफ्ना गल्तीहरू स्वीकारेर क्षमा माग्नुहोस्। A अर्थात् आस्क, आफ्ना र अरूका आवश्यकताहरू उहाँलाई बताउनुहोस्। र अन्त्यमा Y अर्थात् यिल्ड, आफ्नो जीवनलाई उहाँको योजनामा समर्पण गर्नुहोस्। र यो यात्रामा हिँड्नेहरू कहिल्यै एक्लै हुँदैनन्। येशूले दिनुभएको अन्तिम प्रतिज्ञाहरूमध्ये एक यही थियो, हेर, म संसारको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छँदैछु। यो एक शक्तिशाली आश्वासन हो कि कोही पनि यो यात्रामा एक्लै हिँड्नु पर्दैन। र अन्तमा यो सबै कुरा एउटा व्यक्तिगत प्रश्नमा आएर टुङ्गिन्छ। येशूको यो हजारौं वर्ष लामो कथा, विगतका भविष्यवाणीहरू, उहाँको जीवन र भविष्यको प्रतिज्ञाले आज हाम्रो जीवनमा के अर्थ राख्छ? हो, यही प्रश्नमाथि विचार गर्दै हामी आजको यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्दछौँ।